छैन। हाजिर जवाब प्रतियोगिता हामी एकछिन ब्रेक, खाना खानको ब्रेक लिन्छौँ। त्यसपछि फेरि पुनः सोही हलमा भगवानको सामुन्ने आएर हामी बच्चाहरूको बौद्धिक स्तरीय कति छ र स्वामीको कृपाले हामीलाई पनि त्यति कृपा भएको हुँदैन, हामी पनि बच्चाबाट सिक्दै जान्छौँ। त्यो क्रिया हामी अहिले हाजिर जवाब प्रतियोगिताबाट पाउनेछौँ। र सम्पूर्ण साईराम, खाना नखाएको साईरामहरू सबैजना खाना खान गइदिनु होला र खाना खाएको साईरामहरू प्लिज हलमा बसिदिनु होला। र कति कति कुन कुन स्कुलबाट आउनुभएको छ साईराम, उहाँहरू सम्पूर्ण आफ्नो स्कुलबाट इन्ट्री गराएर बसिदिनु होला भनेर अनुरोध गर्छु। जय साईराम।
रोका मगर र लक्ष्मी बिसी, thank you. त्यस्तै गरी बर्न हर्ट एकाडेमीको शर्मिला विक र प्रत्युष अधिकारी, thank you. त्यस्तै गरी देवकुरी पब्लिक स्कुल सङ्गीत केसी र रोनेक्सा खड्का, thank you. ल बसौँ। त्यस्तै गरी खिमबहादुर माध्यमिक विद्यालयको रबिना चौधरी र भुवन कमल कुमाल दुवैजना हो। त्यस्तै गरी रोजी बर्ड्सको जानुका डिसी र दीपिका ओली, सरी दीपक ओली, सरी। त्यस्तै गरी जैनेन्द्र नमुनाको वन्दना चौधरी र विक्रम चौधरी, thank you. त्यस्तै गरी ज्योतिषमतीको सञ्जय केसी र सबिन केसी, thank you. त्यस्तै गरी ज्ञान ज्योति विद्यालयको निश्चल बिसी र रेबिन्सा बिसी दुवैजना हुनुहुन्छ होइन? ल धन्यवाद, बस। अरू कोही आउनुभएको छ भने हामीलाई तुरुन्त जानकारी दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ, त्यस कारणले कोही हुनुहुन्छ भने अझै पनि यहाँ नाम दर्ता गराउनुहोला, नभए हामी कार्यक्रम सुरु गर्नेछौँ र हाम्रो छनौट राउन्ड सुरु हुनेछ पहिले सुरुमा। र हामीले 25वटा क्वेसन दिएका छौँ, त्यही पेपरमा उत्तर लेख्ने हो। जुन पेपर हामी दिन्छौँ त्यही पेपरमा हामीले त्यहाँ खाली ठाउँ राखेका छौँ र त्यहाँ यहाँहरूले उत्तर दिनुपर्नेछ। दुईजनाले सल्लाह गरेर उत्तर दिनुहोला, तर अरूले छेउछाउकाले नसुन्ने गरी सल्लाह गर्नुहोला। गनगढी, गनगढी। गङ्गी गढवा बर्न हर्ट एकाडेमी सुन्दाबरी, सुन्डाबुरी। त्यस्तै देवकुरी पब्लिक स्कुल देवपुर। त्यस्तै खिमबहादुर माध्यमिक विद्यालय कोलही। रोजी बर्ड्स बालबाटिका अगाडि आइदिने। जयेन्द्र नमुना लमही अगाडि आउने। ज्योतिषमती विद्यापीठ लमही अगाडि आउने र ज्ञान ज्योति गढवा अगाडि आउने। 20 मिनटभित्र 25वटा क्वेसनको उत्तर लेखेर दिनुपर्नेछ। अनि दुईजनालाई एउटा क्वेसन आउँछ है, दुईजनालाई एउटा क्वेसन आउँछ, सल्लाह गरेर लेख्ने। बुझिएछ सारामाले? बुझ्यो सबैले? एउटा क्वेसन हुन्छ, दुईजनाको हातमा एउटा क्वेसन हुन्छ, सल्लाह गरेर उत्तर लेख्ने है।
तपाईँको सुरुमा विद्यालयको नाम छ, पहिले
त्यहाँ विद्यार्थी विद्यालयको नाम लेख्ने है। सुरुमा विद्यालयको नाम लेखेर क्वेसन सुरु गर्नु होला आन्सर दिन।
र।
आफूसँग भएको कपी किताबहरू दिइदिनुहोस्।
नबुझे
साथी सल्लाह गरेर आउँछ। विद्यालयको नाम लेखिहाल, त्यो छुट्ला फेरि। तपाईँले पछाडि क्वेसन नम्बर 8 हेर्नुहोस् त, त्यो लिस्टमा छैन।
हाजिर जवाब प्रतियोगिताको ओरलमा समावेश गर्नेछौँ र भाइ बहिनीहरूले राम्रो गर्नुभएको छ, जति गर्नुभएको छ प्रतिस्पर्धामा अब तलमाथि त अलिकति भइहाल्छ र जे भए पनि अब झन्डै झन्डै 50% भन्दा बढी नै उत्तर दिनुभएको छ। त्यसको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिले छनौट चरणमा पर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र जो भाइ बहिनीहरू छनौट चरणमा पर्नु भएको छैन उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद र बधाई दिन्छु, किनभने यहाँ आएर यो आध्यात्मिक हाजिर जवाब प्रतियोगितामा सहभागी हुनुभएको छ र आउँदा दिनमा उहाँहरूले पनि फेरि अर्कोचोटि यो मौका प्राप्त गर्नुहुनेछ, त्यो हामीले आशा गरेका छौँ। र यो कार्यक्रम नसकिँदासम्म सम्पूर्ण भाइ बहिनीहरूलाई म यहाँ बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु, किनभने हामीले सहभागी विद्यालयहरूलाई मायाको चिनो प्रमाणपत्र र सहभागी विद्यार्थीहरूलाई पनि हामी प्रमाणपत्र दिने कार्यक्रम रहेको हुँदा सम्पूर्ण भाइ बहिनीहरूलाई यो हाजिरा प्रतियोगितामा बसिदिनु हुनका लागि र कार्यक्रम सुनिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु र गुरुहरूलाई पनि सोही अनुरोध गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आज अहिले यस चरणमा छनौट भएका विद्यालयहरूको म नाम लिनेछु र भाइ बहिनीहरू अगाडि आएर बसिदिन पनि म अनुरोध गर्दछु। सनलाइट मावि, बुद्ध ज्योति बोर्डिङ स्कुल, आधारभूत विद्यालय, किमबहादुर शाह मावि र ज्ञान ज्योति र सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई। र जो भाइ बहिनीहरूले प्रयास गर्नुभएको छ त्यो प्रयासलाई कन्टिन्यू राख्नुहोला, फेरि अर्को वर्ष हुने अथवा फेरि पनि हुनसक्छ, यही वर्ष पनि हुनसक्छ र त्यसमा फेरि आफ्नो पर्फर्मेन्सलाई सुधार गर्नुहोला। सहभागी हुनुभएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज छनौट चरणमा पर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको कामना गर्दछु। र अब हामी तुरुन्तै अर्को राउन्ड हामी सुरु गर्न गइरहेका छौँ र अर्को राउन्डमा हामी पहिला सिट प्लान गर्नेछौँ, त्यसपछि हाम्रो हाजिर जवाब प्रतियोगिताका नियमहरू सुनाउनेछौँ र त्यसपछि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ।
तपाईहरूले पहिलो यहाँको राउन्ड हुन्छ रामायण राउन्ड, त्यसपछि दोस्रो महाभारत गीता राउन्ड, त्यो राउन्ड हुन्छ। अनि तेस्रो त्यसपछि गएर चाहिँ भगवान बाबाको राउन्ड हुन्छ, चौथो गएर सर्वधर्म राउन्ड हुन्छ, पाँचौँ फेरि विविध हुन्छ है। अनि लास्टमा एउटा कमन प्रश्न हुन्छ, कमन राउन्ड त्यसलाई भनिन्छ। अनि रामायण राउन्डमा हामीले दुईटा प्रश्न सोध्छौँ, प्रत्येक टोलीलाई दुई दुईवटा प्रश्न पर्छ, महाभारतमा पनि दुई दुईवटा पर्छ, अनि त्यसपछि गएर बाबाकोमा पनि दुई दुईवटा पर्छ, सर्वधर्ममा पनि दुई दुईवटा पर्छ। तर जुन विविध राउन्ड छ त्यसमा एउटा एउटा मात्रै प्रश्न पर्छ यहाँहरूलाई है। अनि कमन राउन्ड एउटै मात्रै प्रश्न लास्टमा हुन्छ सबैलाई, ठिक छ? यहाँले बुझ्नुभयो? र हामीले दुई पटक चाहिँ लटरी गर्छौँ, ठिक छ? हामीले पहिलो चाहिँ दुईटा राउन्ड एउटै सिटिङ प्लानमा हुन्छ भने त्यसपछिको तिनवटा राउन्ड चाहिँ अप सिटिङ प्लान हामी फेरि चेन्ज गर्छौँ। अनि तपाईँहरूलाई पहिलो प्रश्न चाहिँ क्लकवाइज सोधिन्छ, from my left to right, okay? मेरो देब्रेबाट दाहिनेतिर म मुभ हुन्छु भने दोस्रो प्रश्न फेरि त्यो राउन्डको दोस्रो प्रश्न एन्टी क्लकवाइज जान्छ, फ्रम my right towards लेफ्टमा आउँछु। क्लियर भयो? त अब फर्स्ट दुईवटा राउन्डको लागि यहाँहरूले चाहिँ अहिले लटरी थुत्नुपर्ने हुन्छ। जस्तै नम्बर 1 परेको यहाँ पर्छ, मेरो एक्सट्रिम लेफ्टमा बस्छ भने त्यसपछि 2 3 4 5 6 यसरी बस्छ। क्लियर भयो कुरा? तपाईँले बुझ्नुभयो हो होइन? र तपाईँहरूलाई खासै यहाँ त्यति देखिए छैन होला, अलिक अप्ठ्यारो भइरहेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँ अहिले हामीले रामायण राउन्डमा टोटल 24वटा प्रश्न राखेका छौँ। अब यसरी हामी चाहिँ अहिले क्लकवाइज जान्छौँ, एउटा एउटा सोध्छौँ, ठिक छ? फेरि हामी एन्टी क्लकवाइज सुरु गर्छौँ। त पहिलो चाहिँ तपाईँहरूलाई लास्ट अहिले क्वेसन पर्छ भने फेरि तपाईँहरूलाई फर्स्ट पर्छ। क्लियर? यो राउन्डको अलिकति अझै उतै क्वेसन चाहिँ सोधिन्छ, तर हामीसँग 24वटा प्रश्न छ। It's clear? ठिक छ? टाइम किपर तपाईँहरू सबै रेडी हुनुहुन्छ? It's clear? ल, अब तपाईँहरू एकदमै ध्यान पूर्वक बस्नुहोस्। अब हामी सुरु गर्न गइरहेका छौँ। Today is very first question and the round is Ramayana round and the question goes to Gyan Jyoti. प्रश्न पालो रहेको छ ज्ञान ज्योति। र प्लिज दर्शक वृन्दलाई विशेष अनुरोध के छ भन्दाखेरि अलिकता पनि कुनै पनि किसिमको त्यहाँबाट चाहिँ विस्परिङ हुनु भएन, साउन्ड यता आउनु भएन। त्यो हुनु बित्तिकै हामीले त्यो क्वेसनलाई क्यान्सल गर्नुपर्ने हुन्छ। त्यसकारण प्लिज यदि यहाँहरूले आन्सर जान्नुभएको छ भने पनि आफ्नै चाहिँ भित्र त्यसलाई सीमित राख्नु होला। महारानी Vrishbhanu Devi, correct. For 10 full marks for question number 2. Number 2, भेट भएका अर्का अवतार को थिए? Very good answer. 10 full marks for Buddha Gyan Buddha Jyoti. Now the turn goes to Kim Bahadur. Yes. Question number 5. प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, सीतालाई रावणका कब्जाबाट मुक्त गराएको सम्झनामा मनाइने हिन्दूहरूको महान चाड कुन हो? Vijayadashami, correct answer. So 10 full marks for Kim Bahadur. अब पालो रहेको छ जयेन्द्र बोर्डिङको। यस, क्वेसन नम्बर यस प्रकार रहेको छ, रावणका माता र पिताको नाम के थियो?
अज र इन्दुमती।
I'm sorry, it's wrong. The question passes to Sunlight.
Kaikesi र विश्रवा।
Kaikesi र विश्रवा सही answer. So 5. The question number 1, it goes like this. रामायणका अंगद भन्ने पात्र कसका छोरा हुन्?
बालिका।
बालिका, भेरी गुड, बालिका छोरा, करेक्ट, 10 फुल मार्क्स। यसको अन्तिम प्रश्न पालो श्री आधारभूत। You just select the question number, प्रश्न नम्बर चुज गर्नुहोस्।
प्रश्न नम्बर 6, प्रश्न नम्बर 6। प्रश्न यस प्रकार छ है, ध्यानले सुन्नुहोस्। लव र कुशको मामा घर कहाँ पर्दछ? Very good answer, Janakpur, 10 full marks उहाँहरूलाई। अब हामी एन्टी क्लकवाइज सुरु गर्छौँ यस राउन्डको, ओके? टाढा टाढाबाट आउनुभएको छ, हामी छिटै सिधाइदिन्छौँ, नआत्तिनुहोस् है। पाला आएन, दर्शकवृन्द पाला नै आएन है। ल नआत्तिनुहोस्। चक्लेट आएछ? ए ल ल, त म बादमा दिन्छु, अहिले प्रश्न सोध्छु यहाँलाई, चिन्ता नगर्नुहोस्। ल now please my dear, यता हेर्नुहोस्, तपाईँकै पालो हो। ल भन्नुहोस्, क्वेसन नम्बर 10 नम्बर त आइसक्यो, त्यता चिन्ता नगर्नुहोस्। अब फेरि पालो तपाईँको आयो। क्वेसन नम्बर 7, प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। रावणकी पत्नीको नाम के थियो? मन्दोदरी, करेक्ट आन्सर। सो उहाँले आफ्नो पालोको दुईटै प्रश्नको सही जवाब दिनुभएको छ, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। अब पालो छ चाहिँ 7। क्वेसन नम्बर 11, प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। यज्ञ सम्पन्न गराउने ऋषि को थियो? को थिए? ऋष्यशृङ्ग, करेक्ट आन्सर, 10 फुल मार्क्सको सरलाई। पालो अब दयानेन्द्र। यस, पक्कै पनि तपाईँहरूले खाता खोल्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यसकारण चाहिँ ईश्वरसँग प्रार्थना गर्दै प्रश्न राख्दैछु मैले, यहाँहरूले खाता खोल्नुहोस्। प्रश्न नम्बर 8, रामचन्द्रले यज्ञ गर्दा कसको स्वर्ण प्रतिमा स्थापना गरेका थिए? माता सीताको। करेक्ट आन्सर, खाता पनि खुल्यो, धेरै धेरै बधाई छ उहाँहरूलाई। अब पालो छ खिम बहादुरको। यस, क्वेसन नम्बर 13, 13, 1 3 13। क्वेसन नम्बर 13। पाना पल्टिने बनाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै चाहिँ धन्यवाद छ। क्वेसन नम्बर 13, वशिष्ठ ऋषिको जन्म कसका कोखबाट भएको थियो? उर्वशी, करेक्ट आन्सर, 10 फुल मार्क्स। पालो बुद्ध ज्योतिको। Yes, number 12, question number 12, प्रश्न नम्बर 12। भगवान श्री रामले कसरी देह त्याग गर्नुभएको थियो? म एकैछिन सल्लाह गर्छु है, साइराम यहाँ आउनु पऱ्यो थोरै। चर्च एन्जलसँग सल्लाह गर्दाखेरि उहाँले नै यसलाई सही नै जवाब मान्नुभयो। सरयू नदीमा नै उहाँले चाहिँ जल समाधि लिनुभएको थियो भाइहरूसँगै, भाइहरूको साथमा गएर। त्यसकारण हामीले यसलाई सही चाहिँ आन्सर मानेका छौँ। सो 10 फुल मार्क्स फर बुद्ध ज्योति। र अब यस राउन्डको, रामायण राउन्डको यहाँलाई अन्तिम प्रश्न ज्ञान ज्योति। यस, प्रश्न नम्बर, क्वेसन नम्बर 10, प्रश्न नम्बर 10। कैकेयीले सुमित्रालाई दिएको भातको खीरबाट कसको जन्म भएको थियो? शत्रुघ्न, शत्रुघ्न, शत्रुघ्न। ल, करेक्ट आन्सर हो। यसरी यो राउन्ड पुरा भएको नपाएको हुनाले एउटा प्रश्न यहाँहरूलाई, ठिक छ, जवाब दिनु पऱ्यो, हात उठाउनु पऱ्यो, जान्नुभएको छ भने यहाँहरूलाई यसै राउन्डको मैले एउटा चक्लेट हो। हनुमान कुन भेषमा थिए? धन्यवाद। अब सरलाई नै चक्लेट दिनुपर्ने भयो, त्यहाँ गएर सरलाई चक्लेट दिनु पर्यो, ब्राह्मणको भेषमा। अरे अलिक अलिक कान ठहरो गर्नुहोस् है, ठ्याक्कै भनिहाल्नुपर्छ त चक्लेट पाउने हो भने। अनि मलाई आएर एकदम सजिलो प्रश्न छ, उत्तर अलिकता लामो छ, तर प्रश्न सजिलो छ। प्रश्न के हो त भन्दाखेरि पाँच पाण्डवहरू को को हुन्? Very good answer, Yudhishthir, Bhim, Arjun, Nakul र सहदेव। So 10 full marks for Gyan Jyoti. र अब पालो रहेको छ बुद्ध ज्योति। Yes. Question number 6. It goes like this. गीताको प्रत्येक अध्यायलाई के भनिन्छ? I'm sorry, it passes to Khim Bahadur. Yoga, it's a correct answer. योग, गीताको प्रत्येक अध्यायलाई योग भनिन्छ। So 5 bonus marks for Khim Bahadur र पालो पनि अब खिम बहादुरकै नै भइरहेको छ। क्वेसन नम्बर 5, प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार छ। कर्णको धर्मपिताको नाम के हो? कर्णका I'm sorry, it's now wrong, I'm afraid. Now the question passes to Jayendra Bodi. कर्णका धर्मपिताको नाम के हो?
Admission open in Swarnim Deukhuri Campus, Lamahi Dang. BBS, Bachelor in Business Studies, 4-year program. Highlights: joint management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi Dang. Contact 082 540370 540707. Mobile 9851244280, 9849083835. Email swarnim.mail@gmail.com. Contact soon. Milestone Builders Private Limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर।
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्रालि घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी-सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी-सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782। केबिजी क्रसर प्रालि, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
I'm sorry, it passes to Sri Surya. Surya, I'm sorry, it now passes to Gyan Jyoti. Santanu, I'm sorry, it's wrong, yes. Now the turn for Buddha. I'm sorry, it's wrong. Now I think it goes to the Adhirath is wrong. Sanjay is the correct answer, yes. So Sanjay correct answer. उहाँलाई चाहिँ ट्रफी दिनु पर्यो। It was your turn, no? Now it's their turn, yes. ग्रन्थ रचयिता को हुन्? Maharshi Ved Vyas, correct. 10 full marks for Jayendra Bodi. प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। गीतको श्लोकको अन्तिम शब्द के हो? मम, मम होइन, मम। Okay, correct, correct. Question number 7, प्रश्न नम्बर 7 यो यस प्रकार रहेको छ। महाभारतमा कतिवटा श्लोकहरू छन्? 1 लाख, करेक्ट। 10 फुल मार्क्स। अब हामी एन्टी क्लकवाइज जान्छौँ यस राउन्डमा। तपाईँकै पालो छ, ल भन्नुहोस्। क्वेसन नम्बर 4, प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार छ। अभिमन्यु की पत्नीको नाम के हो? Uttara is the correct answer. So 10 full marks. Competition एकदमै धेरै नै छ। ओके, अब पालो तपाईँहरूको छ। सनलाइट, यस। 3। कौरव र पाण्डवहरूलाई गदा युद्ध सिकाउने को थियो? Balaram is the correct answer. Question number 8, प्रश्न नम्बर 8, श्री कृष्णले पार्थ भनेर कसलाई सम्बोधन गर्नुहुन्थ्यो? पार्थ भनेर श्री कृष्णले पार्थ भनेर कसलाई सम्बोधन गर्नुहुन्थ्यो? आयो भयो, सुन्नुभएछ तर यहाँ आउँ आउँ किन गर्नुभएको छ? शान्तिले बस्नु। कुन राज्यकी राजकुमारी थिइन्? Panchal is correct. 10 full marks for King Bahadur. पालो अब बुद्ध ज्योतिको। यस। 10। क्वेसन नम्बर 10। नआत्तिकन जवाब दिनुहोस्। अघि तपाईँहरूलाई आत्तिएर एउटा जानिराखेको प्रश्नको सही गलत जवाब दिनुभयो। मलाई फिल भएको कुरा मैले सेयर गरेँ यहाँसँग, त्यसकारण प्लिज नआत्तिनुहोस्। क्वेसन नम्बर 10, प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। महाभारतको खण्डलाई पर्व, रामायणको खण्डलाई काण्ड भने झैँ पुराणको खण्डलाई के भनिन्छ? महाभारतको खण्डलाई पर्व, रामायणको खण्डलाई काण्ड भने झैँ स्कन्द is the correct answer. पुराणको खण्डलाई स्कन्द भनिन्छ। सो 10 फुल मार्क्स। र अब यस राउन्डको अन्तिम प्रश्न ज्ञान ज्योति। 9, 9, प्रश्न नम्बर 9 एकदमै सजिलो प्रश्न छ है तपाईँहरूलाई, ठिक छ? यदुवंशीहरूको राजधानी कहाँ थियो? Mathura is the correct answer. अनि मलाई त लागेको थिएन यति सजिलो छ, तर मैले भनेको मात्रै थिएँ।
तर वास्तवमा तपाईँहरूको निम्ति सजिलो नै रहेछ। समाप्तिपछि अब हामीले अहिले फाइनल स्कोर हेर्दाखेरि अब सेम सुरुमा हामी क्लकवाइज जान्छौँ, एउटा प्रश्न, फेरि एउटा प्रश्न हामी एन्टी क्लकवाइज सोध्छौँ। It's clear? ठिक छ? यो विद्यार्थी बाबु नानुहरू सबै, it's your luck, okay? Few questions may be there already you have been asked in your written round. र त्यो लकको कुरा पनि हो। अब उहाँको लक राम्रो थियो, रिपिट क्वेसन आयो, केही फरक पर्दैन त्यसले। तपाईँहरूलाई पनि पर्न सक्छ, अझै सजिलो प्रश्न पर्न सक्छ यो टर्ममा। Yes, question number 7, प्रश्न नम्बर 7 यस प्रकार छ। बाल विकास कक्षा कसको निर्देशनमा चलेको छ? श्री भगवान श्री सत्य साई बाबा। Same correct answer. So 10 full marks. भगवानको अगाडि श्री भन्दैन पनि केही फरक परेन। अब पालो छ खिम बहादुर। Yes please. 5, question number 5, प्रश्न नम्बर 5। बाबाले दिनुभएका मानव मूल्यका 5 सिद्धान्तहरू के के हुन्?
सत्य, धर्म, प्रेम, अहिंसा, शान्ति।
Very good, correct. सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा। So 10 full marks. अब पालो सनलाइटको। बाबालाई तिमी को हौ भनेर सोद्धा त्यसको उत्तर दिन भुइँमा फ्याँकिएका फुलबाट के लेखिएको थियो?
साई बाबा।
साई बाबा, correct answer. गहुँ पिटेर कुन रोगको निवारण गर्नुभएको थियो? खोजेर तपाईँहरू यता हुनुहुन्छ, अहिले उता पुग्नुभएको छ। ए ल, अघि मैले खोज्दै थिएँ कहाँ गएको थियो सानो बाबु खै भने यता रहेछ। क्वेसन नम्बर 4, यस, प्रश्न नम्बर 4। पूर्ण अवतारमा कतिवटा कला हुन्छन्? पूर्ण अवतारमा कतिवटा कला हुन्छन्? I'm afraid it's wrong, so the question passes to yes. Just a minute, just a minute, please. यो लास्ट क्वेसन थियो होइन, भनेपछि पास यतै आउँछ बाबु। ल 7, I'm sorry, it's wrong. 16 is the correct answer. So Buddha ज्योतिले चाहिँ 5 बोनस मार्क्स चाहिँ प्राप्त गरेको छ। यसरी यो क्लकवाइज सिद्धियो। अब फेरि यसैमा हामी एन्टी क्लकवाइज मुभ गर्छौँ।
सुपर स्पेसलिटी अस्पताल अति विशिष्ट।
Very good. सम्बन्धमा 5000 वर्ष अगाडि नै उल्लेख भएको ग्रन्थको नाम के हो?
सुकनडी।
I'm sorry, फेरि ट्राई गर्नुहोस् तपाईँले। I'm giving you a chance. भगवान बाबाको जन्म सम्बन्धमा 5000 वर्ष अगाडि नै उल्लेख भएको ग्रन्थको नाम के हो?
सुकनडी।
I'm sorry, passes to 5 तपाईँ मार्क्स दिँदैछ। अब तपाईँबाट चाहिँ नाडी क्लियर नआएको हुनाले हामी मार्क्स दिन सकेनौँ, सरी है। सो अब पालो तपाईँहरूको छ। क्वेसन नम्बर 11, बाबाले
ज्योति ध्यान।
ज्योतिर्ध्यान is correct. प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। शिरडी साई बाबाको देह त्याग पश्चात कति वर्षपछि श्री सत्य साई बाबाको जन्म भयो? 8 वर्षपछि, करेक्ट, 10 फुल मार्क्स। सो अन्तिम प्रश्न हो श्री सत्य साई बाबा राउन्डको। जय 8, क्वेसन नम्बर 8, बाबाले दिनुभएको आचार संहितामा कतिवटा सूत्र छन्?
भगवान बाबाले आचार संहिता बनाएर दिनुभएको छ हामी भक्तहरूका निम्ति। त्यसमा कतिवटा सूत्रहरू छन्? I'm sorry, the question pass. Yes, तपाईँहरूले अघि बदला लिनु पर्यो अब यताको क्वेसन चाहिँ पास गरेर। ल, म एउटा प्रश्न यहाँलाई चाहिँ भगवान बाबाका बारेमा सोध्दैछु। 15 वर्ष उमेर पुगेका भन्दा माथिकोले जवाब दिनु पर्यो। 15 वर्ष मुनिकोले नदिउँ है, माथिकोले दिउँ। अब यो प्रश्न, कक्षामा सधैँ बाबाका दायाँ र बायाँ बस्ने दुई साथीका नाम के के हुन्? ल दिनै पर्यो, अब दुईजनालाई एक एउटा दिनु पर्यो क्या त्यहाँ। रमेश हजुर जानु पर्यो, यहाँलाई कहाँ फालेर हुन्छ त्यसरी? दुई भाइ हुन्? ल ठिक छ। यस राउन्डको प्राचीन इरानमा पारसीहरूको पूजा पद्धति कस्तो हुन्थ्यो? हवन र प्रार्थना। करेक्ट। हवन गरिन्थ्यो, प्रार्थना गरिन्थ्यो, पूजा पद्धति त्यस्तै थिए उहाँहरूको। अब बुद्ध ज्योति, क्वेसन नम्बर 1। उहाँहरू धेरै चतुर हुनुहुन्छ, प्रश्न नम्बर 1 धेरै सजिलो पर्छ भन्ने गेस गर्नुपर्छ, तर अफसोस यसपालिको प्रश्न नम्बर 1 धेरै गाह्रो छ। तर पनि आशा गरौँ यहाँहरूले जवाफ दिनुहुन्छ। पारसी धर्मका गुरुको नाम के हो? पारसी धर्मका गुरुका नाम के हो? पाइयो पाइयो, कुनै एकजना। यस, जरथुस्त्र, करेक्ट एन्सर। जो राष्ट्र पनि भनिन्छ, जुन भने पनि हुन्छ करेक्ट। क्वेसन नम्बर 5, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। पारसीहरूले विश्वामित्र देवतालाई पछि कुन देवताका प्रतिरूप मान्न लागे? पारसीहरूले वर्धमानले कति वर्ष कठोर तपस्या गरेपछि कैवल्य ज्ञान प्राप्त गर्नुभयो? वर्धमानले कति वर्ष कठोर तपस्या गरेपछि कैवल्य ज्ञान प्राप्त गर्नुभयो? वर्धमान पछि गएर के भन्नुभयो यहाँलाई थाहा छ? कति वर्ष उहाँले चाहिँ तपस्या गर्नुभयो थियो कैवल्य ज्ञान प्राप्तिको निम्ति? I'm sorry, I'm afraid it's wrong, it passes. So, 5 भगवान महावीर कुन ठाउँमा जन्मिनु भएको थियो? भगवान महावीरको जन्म कुन ठाउँमा भएको थियो? Birth place of Mahavir.
भारतको वैशाली।
भारतको वैशाली। Question number 10. Sikh धर्म मान्ने पुरुषलाई के भनिन्छ?
Singh.
Singh is the correct answer, 10 full mark. Question number 8, प्रश्न नम्बर 8, गुरु नानकको जन्मस्थल कहाँ हो? तलवण्डीमा, यो अहिले पाकिस्तानमा पर्छ। Correct answer, 10 full marks. अब हामी एन्टी क्लकवाइज यस राउन्डको फेरि सुरु गर्छौँ। तपाईँहरूकै पालो छ। Yes please, question number select गर्नुहोस्। क्वेसन नम्बर 11, सिखहरूका लागि कतिवटा क अनिवार्य घोषित गरियो?
5 is the correct answer. भन्नु सक्नुहुन्छ के छ भन्नु? ल, 5 मात्रै राख्नुपर्छ। ल, 10 फुल मार्क्स। यस, यो छ
12 नम्बर।
12 नम्बर, प्रश्न नम्बर 12।
इजरायलको बेथलेहममा।
इजरायलको बेथलेहम सहरमा।
बेथलेहम।
Correct answer, 10 full marks. विश्वास तथा पूजाका विधिहरूमा के के को प्रभाव भएको प्रश्न। क्वेसन नम्बर 9। के यसले गर्दाखेरि प्रश्न एउटा हुनुपर्ने शब्दहरू यहाँ अर्को भइरहेको छ। ल, प्रश्न यहाँको क्वेसन नम्बर 9 भन्नु भएन। क्वेसन नम्बर 9, सिखहरूको धर्म ग्रन्थ कुन हो?
Guru Granth Sahib.
Guru Granth Sahib is the repeated question. Correct. Now, yes, it's your turn. 11, 13. Question number 13. Question number 13, it goes like this. बाइबलका दुई मुख्य भागहरू के के हुन्? बाइबललाई दुई भागमा डिभाइड गरिएको छ, ती के के हुन्? बाइबलका दुई मुख्य भागहरू के के हुन्? पुरै मिलेन, एक चान्स दिएँ मैले। ल, प्रश्न नम्बर 19 यस प्रकार छ, यहुदी धर्म कति वर्ष पुरानो हो? I'm afraid it's wrong. Yes. 6000 वर्ष it's wrong. केही भन्दै हुनुहुन्थ्यो? ल, क्वेसन नम्बर 20, प्रश्न नम्बर 20 र यो राउन्डको यो अन्तिम प्रश्न हो। कन्फ्युसियसले कुन उमेरमा देह त्याग गरे? कति वर्षको उमेरमा कन्फ्युसियसले देह त्याग गरेका थिए? After it is wrong, it comes to yes. 72, I'm sorry. Confucius 77 वर्ष, सरी।
73 वर्ष।
73 वर्ष is the correct answer. 73. यसरी सनलाइट जहाँसम्म मलाई लाग्छ अब धेरै अगाडि बढिसकेको छ। अब हामी मार्क्स काउन्ट गर्दैछौँ। अब 105 on the top, Shri Adharbhut 80 र ज्ञान ज्योति 60। यसरी कडा चाहिँ प्रतिस्पर्धा चलिरहेको छ। नै असल चरित्रको निर्माण गर्दछ, यो भनाइ कसको हो? Mahatma Gandhi is the correct answer. So 10 full marks for Jayendra. Now Buddha Jyoti, yes. यस प्रकार छ, टेलिफोन गर्दा पैसा नलाग्ने देश कुन हो? Laos is the correct answer. So 10 full marks. Now Khim Bahadur, yes. Question number 7, प्रश्न नम्बर 7 यस प्रकार छ, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? कैलाली जिल्ला is correct answer. Sunlight, yes. Question number 1, नेपालमा नौलखा मन्दिर कहाँ छ बाबु?
Janakpur.
Janakpur is the correct answer. Now Shri Adharbhut, yes. 10। बाबु, तिमीलाई घोडामा कुनै प्रब्लम छ? खुट्टामा प्रब्लम छ? केही छ समस्या? अलिक फोल्ड गर न, केही भएन है, फोल्ड गरेर बस, स्याबास। के अब हार मानिहाल्यो?
अब त्यही बाबुलाई सक्दैन भनेर सरेन्डर गरे जस्तो छ नि त। अन्तिम क्षणसम्म डट्नुपर्छ युद्धमा, छोड्नु हुँदैन, बुझ्यौ? स्याबास। कति, कुन नम्बर क्वेसन? 10। ल, प्रश्न नम्बर 10। बिहान मात्र फुल पार्ने पंक्षी कुन हो? तित्रा। तित्रा is the correct answer. Yes. बेचारा अघिबाट ट्राई गर्दै थियो त्यहाँ जित्ने, अनि अब सरेन्डर गरेर घोडाबाट पछाडेर सुत्न थाल्यो तिमी। लास्टसम्म फाइट गर्ने हो। यस, अहिले पनि भन्न सकिँदैन, अहिले एउटा गोप्य कुरा छँदैछ अहिले last. Okay, now it's your turn. Come on. 3. Yes. Question number 3. प्रश्न, विश्वमा सबैभन्दा धेरै बाँच्ने प्राणी कुन हो?
कछुवा।
कछुवा। कछुवा। कछुवा। Time over, time over भयो तपाईँको।
Admission open in Swarnim Deukhuri Campus, Lamahi Dang. BBS, Bachelor in Business Studies, 4-year program. Highlights: Joint management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi Dang. Contact 082 540370 540707. Mobile 9851244280 9849083835. Email swarnim.mail@gmail.com. Contact soon. Om Polyclinic and Path Lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om Polyclinic and Path Lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। फोन नम्बर 082540925, मोबाइल 9857841414। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। न्यू लमही कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड, लमही दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम, न्यू लमही कलेक्सन, पिसिओ रोड, लमही दाङ। हामी कहाँ वान पिस साडी, कुर्ती, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईको सेवामा समर्पित।
प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082540546, 9851177552। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखुरी, दाङ। हामीकहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाँगी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामीकहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयरहोल्डरलाई सम्पर्क गर्नुहोला।
सेयरहोल्डर नुमानन्द सुवेदी पाखापानी, 9857832389। ओम भुसाल लमाही, 9857840222। भोजराज पाण्डे घोराही, 9858020291। खगराज पाण्डे घोराही, 9857830722। कृष्ण सुवेदी भालुबाङ, 9857832316। रामप्रसाद भुसाल भालुबाङ, 9841240510।
अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामीकहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।